जय नेपाल, जय Madhesh. Kulman Ghising, Managing Director of NEA, Nepal Electricity Authority को निर्देशक, जुन नेपालको इलेक्ट्रिसिटी सेक्टरमा परिवर्तनमा अहम भूमिका निभाएको मान्छे कुलमान घिसिङ हो, जसले पछिल्लो 100 वर्षदेखि घाटामा रहेको सेक्टरलाई आफ्नो 8 सालको कार्यकालमा नाफामा पुर्याउने काम कुलमान घिसिङले गरे। लोड सेडिङ युक्त भएको सेक्टरलाई लोड सेडिङ मुक्त कुलमान घिसिङले गरे। 800 मेगावाट विद्युत उत्पादन क्षमता भएको इलेक्ट्रिसिटी सेक्टरलाई 3500 मेगावाटसम्म पुर्याउने काम गर्यो। 95% माथि घरमा बिजुली पुर्याउने काम गर्यो। त्यो हो कुलमान घिसिङ। जुन नेपालको सबै सेक्टर घाटामा चल्दा पनि नेपालको इलेक्ट्रिसिटी सेक्टर मुनाफामा चलिरहेको छ। त्यो मान्छेलाई आज आफ्नो पदलाई छोड्न बाध्य बनाइरहेको छ नेपाल सरकारले। बिजनेसम्यानले विद्युतको महसुल नतिर्ने र गरिब जनताले महसुल तिर्ने। गरिब जनताको घरमा बिजुली काटेपछि नेपाल सरकारले केही नभन्ने, उद्योगीको बिजुली काटेपछि नेपाल सरकारले निर्देशकलाई नै धम्की दिने। यो आज हामीहरूको नेपालमा हो। इन्डस्ट्रियल सेक्टर पनि नेपालको लागि धेरै इम्पोर्टेन्ट हो, नेपालमा रोजगारको लागि धेरै इम्पोर्टेन्ट हो। तर यसको मतलब यो भएन कि इन्डस्ट्रियल सेक्टरले महसुल नै नतिर्ने, आफ्नो मनमानीले जे जति मन गर्यो जति तिर्ने, त्यो भएन। नेपालको गरिब जनताले तपाईँहरूलाई पोस्टमा पुर्यायो, मन्त्री बनायो, प्रधानमन्त्री बनायो, ऊर्जा मन्त्री बनायो। ऊर्जा मन्त्रीले स्पष्टीकरण सोध्छ, धोको किन लाइन काटेको? तपाईँले गरिब जनताको लाइन काटेपछि स्पष्टीकरण सोध्नुभएछ कहिले? जहिले पनि गरिब जनतामा जे भए, जे अत्याचार भए नेपाल सरकार मौन हुन्छ र बिजनेसम्यानलाई अलिकति पनि जे भए नि पुरै सेक्टर नै एक्टिभ भइहाल्छ। यो बिजनेसम्यानलाई यस्तो किन भयो? गरिब जनताको लागि पनि सोच्नुपर्छ। जुन मान्छे आफ्नो सेक्टरमा इमान्दारीपूर्वक आफ्नो सेक्टरलाई घाटाबाट मुनाफामा ल्याउँदैछ, जुन नेपालमा पर्याप्त नभएको विद्युतलाई बङ्गलादेश र इन्डियामा विद्युत बेचेको छ, यस्तो सेक्टर बनाउनेलाई आफ्नो सेक्टर छाड्नको लागि बाध्य बनाइरह्यो। यस्तो नगर्नु। अब अरू सेक्टरलाई तपाईँहरू मुनाफा र त्यो सेक्टरमा अलि राम्रो काम गरेर देखाउनु। हामीहरूलाई गरिब जनतालाई के चाहियो? सबै सेक्टरको उन्नति प्रगति चाहियो। अरू सेक्टर पनि छ नि त, अरू सेक्टरलाई तपाईँ मुनाफामा बताउनु। अरू सेक्टरको जस्तो यो 95%, 90-95% कभरेज छ, अरू सेक्टरलाई पनि 95% कभरेज एरिया बनाउनु। गरिब जनतालाई मल मिल्दैन, खाद्य पदार्थ मिल्दैन, त्यो सेक्टरलाई बढाउनु। जुन सेक्टरमा इमान्दारीपूर्वक काम भयो त्यस सेक्टरको निर्देशकलाई नै पद छोड्न बाध्य बनाउनु। यस्तो हुँदैन, यस्तो चाहँदैन नेपाल सरकार। सावधान हुनु। नेपालको जनता नेपालको उन्नति र प्रगति चाहन्छ। नेपालको जनताहरूको भविष्य सुनिश्चित गर्नु, नेपालको जनता गरिब जनताको भविष्यको लागि केही गर्नु, हरेक सेक्टरलाई प्रगतिमा ल्याउनु, हरेक सेक्टरको विकास गर्नु। मेरो नेपाल सरकारबाट अनुरोध छ, तपाईँहरू जुन सेक्टर प्रगति गरिरहेछ त्यसमा अरू लगानी गर्नु, त्यसलाई सेक्टरलाई अरू ठुलो बनाउन खोज्नु। जुन सेक्टरमा प्रगति गरिरहेछ त्यस सेक्टरलाई प्रगतिपूर्ण बनाउनु, त्यसलाई अगाडि बढाउन खोज्नु। तब हामीहरूको नेपाल बलियो नेपाल बन्छ, ताकत भएको नेपाल बन्छ, सुन्दर नेपाल बन्छ।